नमस्ते, मेरो नाम डाक्टर विकास नेपाल, म भेरी अस्पतालमा एज अ कार्डियोलोजिस्ट कार्यरत छु। आज वर्ल्ड हाइपरटेन्सन डे हो। ब्लड प्रेसर भनेको के हो भनेर भन्दाखेरि हाम्रो शरीरमा चाहिँ रगतका नलीहरू हुन्छन्, ती नलीमा रगत बग्दाखेरि उसको चाहिँ वाललाई चाहिँ एउटा किसिमको प्रेसर दिने गर्छ। त्यो प्रेसर नै चाहिँ ब्लड प्रेसर हो। यो सबैमा हुन्छ र यसको नर्मल प्रेसर भनेको चाहिँ हजुरको माथिल्लो र तल्लो भन्छौँ, सिस्टोल र डायस्टोल भन्ने गर्छौँ। माथिल्लो चाहिँ 100देखि 120लाई हामी नर्मल मान्छौँ भनेदेखि तल्लोवाला प्रेसरलाई चाहिँ 60देखि 80लाई चाहिँ हामी नर्मल मान्छौँ। यदि 120 माथिल्लो र तल्लो 80भन्दा माथि लाग्यो भनेदेखि हामीले चाहिँ ब्लड प्रेसर बढ्यो वा चाहिँ उच्च रक्तचाप भयो भन्ने कुरा बुझ्छौँ। र चाहिँ हामीले हाम्रो तथ्याङ्क र गाइडलाइन अनुसार चाहिँ 140 माथिल्लो र तल्लो 90 मिलिमिटर अफ मर्करीलाई चाहिँ उच्च रक्तचाप भन्ने गर्छौँ। र हामी परिस्थिति हेरेर विभिन्न किसिमका चाहिँ ब्लड प्रेसर घटाउने सल्लाहहरू चाहिँ बिरामीलाई दिने गर्छौँ। उच्च रक्तचाप अहिले निकै नै चाहिँ जटिल समस्या भइरहेको छ। यो एउटा साइलेन्ट तर चाहिँ एकदमै कमन चाहिँ पब्लिक हेल्थ प्रब्लमको रूपमा चाहिँ विकसित भइसकेको छ। यसले चाहिँ अब हाम्रो घर घरमा हाम्रो चाहिँ बिरामीहरू चाहिँ बुवा आमा सबैलाई नै प्रेसरको समस्या छ। नेपालमा चाहिँ हजुरको हरेक 4जना वा 5जनामा एकजना मान्छेमा चाहिँ प्रेसर छ र विश्वमा चाहिँ लगभग लगभग 75 लाख मान्छेहरू चाहिँ यसकै कारणले गर्दाखेरि चाहिँ अकालमा चाहिँ मृत्यु हुने गर्छ। यो चाहिँ प्रमुख कारक तत्त्व हो। यो चाहिँ मृत्यु हुने र चाहिँ डिसेबिलिटी, अपाङ्गता गराउने र चाहिँ अगाडि नै धेरै आफ्नो उमेर आयुभन्दा अगाडि नै मृत्यु गराउने कारणमा चाहिँ यो प्रेसर चाहिँ पर्न जान्छ। अहिले के देखिरहेको छ, यसको रिस्क फ्याक्टरहरू के कारणले हुन्छ भनेर भन्दाखेरि हाम्रो खानपिन, अस्वस्थ खानपिन, अस्वस्थ खानपिनमा चाहिँ हाम्रो खानपिनमा हुने जुन नुनको मात्रा चाहिँ अत्याधिक छ। नेपालमा चाहिँ कम्तीमा चाहिँ हाम्रो औसत चाहिँ बिरामीहरूले खानुपर्ने नुनको मात्रा 24 घन्टामा भनेको 5 ग्राम हो। त्यो भनेको एउटा सानो चाहिँ चम्चाको हो, त्यो 24 घन्टामा खानुपर्छ। तर चाहिँ तथ्याङ्कले के देखाइरहेछ भन्दाखेरि नेपालीहरू 11 ग्राम 15 ग्रामसम्म पनि नुन सेवन, अत्याधिक नुन सेवन गरेको पाइएको छ। त्यसै गरी अस्वस्थ खानपिनमा चाहिँ हजुरको चाहिँ एकदमै चिल्लोपना, बोसोयुक्त, स्याचुरेटेड फ्याट भएको र ट्रान्स फ्याट भएका कुराहरू खाँदाखेरि चाहिँ यसले चाहिँ उच्च रक्तचाप हुन मद्दत गर्छ। त्यसै गरी खानपिनमा फलफुलको र चाहिँ हरियो सागसब्जीको कमीको कारणले गर्दाखेरि पनि चाहिँ अस्वस्थ खानपिनले गर्दाखेरि उच्च रक्तचाप हुने समस्याहरू देखिरहेको छ। त्यसै गरी चाहिँ शारीरिक निष्क्रियताको कारणले गर्दा, दैनिक रूपमा चाहिँ व्यायामको कमीको कारणले गर्दाखेरि पनि चाहिँ हजुरको उच्च रक्तचाप हुने। त्यसै गरी अब आजकल के देखिरहेको छ भन्दाखेरि मान्छेहरूमा अत्याधिक तनाव छ। तनावको कारण, तनावको चाहिँ राम्रोसित व्यवस्थापन नहुँदाखेरि चाहिँ प्रेसरहरू बढेको छ। काममा प्रेसर, हजुरको बिजनेसमा प्रेसर, स्ट्रेसहरू छ। स्ट्रेसको चाहिँ राम्रोसित म्यानेज नगर्दाखेरि चाहिँ ब्लड प्रेसरहरू बढिरहेको पाइएको छ। त्यसै गरी चाहिँ यो हामी चाहिँ एकदमै यो हाम्रो ग्रोइङ सिटी छ, त्यसमा चाहिँ पल्युसन छ, नोइज पल्युसन, लाइट पल्युसन, यसले गर्दाखेरि चाहिँ पनि चाहिँ प्रेसरहरू बढ्ने गरेछ। अत्याधिक मात्रामा हामीले चाहिँ टोब्याको युज, धुम्रपान, मद्यपान धेरै गऱ्यो भने पनि प्रेसरहरू बढ्नेछ। धेरै कारणहरूले गर्छ। यी मैले भनेका कुराहरू चाहिँ कमन कुराहरू जसले चाहिँ प्रेसर बढ्नमा चाहिँ मद्दत गर्छ। हामीले चाहिँ प्रेसरलाई चाहिँ प्रेसरबाट हुने अकालको मृत्युलाई चाहिँ बचाउनुपर्छ। यसको लागि चाहिँ हामीले स्वास्थ्यकर खानेकुराहरू खानुपर्छ। नम्बर 1 चाहिँ हाम्रो खानामा नुनको मात्रा चाहिँ प्रतिदिन 5 ग्रामभन्दा कम हुनुपर्छ। खानामा अत्याधिक चिल्लोपन वा बोसोपन भएको र ट्रान्सफ्याट भएको खानेकुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। र खानपिनमा हरेक नियमित जसो चाहिँ फलफुल र चाहिँ हरियो सागसब्जीको मात्रा हुनुपर्छ। पानीको प्रशस्त प्रयोग गर्नुपर्ने हुन्छ। धुम्रपान वा सुर्तीजन्य कुराहरूलाई बन्द गर्नुपर्छ। रक्सीलाई सकेसम्म बन्द गर्ने वा त्यसको कन्जम्सनलाई चाहिँ घटाएर लैजानुपर्छ। र अन्तमा तर मुख्य कुरा के भन्दाखेरि हरेक दिन कम्तीमा पनि 30 मिनट जति चाहिँ शारीरिक व्यायाम चाहिँ गर्न आवश्यक छ। यति गर्यो भनेदेखि चाहिँ प्रेसर।
उच्च रक्तचापबाट हुनबाट बच्न पनि सकिन्छ। उच्च रक्तचाप छ भने यसलाई कन्ट्रोलमा राख्न मद्दत गर्छ र सँगसँगै चाहिँ कसैलाई उच्च रक्तचाप छ भनेदेखि उहाँले चाहिँ डाक्टरको सुझावमा, सल्लाहमा चाहिँ उपयुक्त औषधिहरू नियमित लिने गर्नुपर्छ। अर्को हामीले के देखिरहेका छौँ भन्दाखेरि बिरामीहरूले चाहिँ औषधि खाने र चाहिँ राम्रोसित चाहिँ ब्लड प्रेसर चाहिँ कन्ट्रोल भएको जस्तो भएको देखिँदैन। यो चाहिँ लगभग धेरैजना मान्छेहरूमा औषधि त खानुभएको छ तर प्रेसर चाहिँ कन्ट्रोल भइरहेको छैन। यो चाहिँ त्यो कुराले गर्दाखेरि प्रेसरबाट हुने हानिहरू जस्तै मस्तिष्कघातहरू, हार्ट एट्याकहरू, किडनी फेलहरू, त्यस्तै गरी आँखामा प्रब्लमहरू, अन्धोपनाहरू जस्ता समस्याहरूलाई चाहिँ हामीले चाहिँ निराकरण चाहिँ गर्न सकिरहेको छौँ। त्यही भएर औषधि खाइसकेपछि पनि चाहिँ त्यसको चाहिँ राम्रोसित कन्ट्रोल भइरहेको छ कि छैन त्यो कुरा हेर्नुपर्छ।
भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल र फेसबुक पेज लाइक, फलो र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।